परोपकार पुलमा जुत्ता चप्पल बेचेर बस्छन्।
अनि यो चाहिँ मेरो चाहिँ हस्पिटलको एउटा कागज हो। यो चाहिँ मेरो चाहिँ अब अपरेसन गर्ने भनेको थियो। अनि अहिले जडीबुटी खाएर चाहिँ राम्रो भएछु। अब अपरेसन गर्ने पैसा अहिले जुट्नु सकेन मैले, त्यही भएर यो हस्पिटलको पत्र हो यो दाजुभाइ दिदीबहिनीहरू। अनि यो चाहिँ वडाको हो, यो चाहिँ वडाको हो, यो चाहिँ पत्र वडाको पत्र हो। यो चाहिँ साथै नै सबै पत्रहरू यो चाहिँ किनभने यो कुनै ठाउँमा सहयोग उठाउनु जाँदा चाहिँ यो सबै दुइटै चाहिने छ। एउटा डाक्टरको पनि चाहिने छ, अनि एउटा हाम्रो यो दर्ता गरेको नम्बर यो पनि चाहिने छ। यो दर्ता गरेको है, यो चाहिँ दर्ता गरेको अलिकति यो चाहिँ दर्ता गरेको यो चाहिँ हो है। यो चाहिँ यो पनि चाहिने छ। सबै हामीले अलिक सहयोग गरेर उठाउनु जाँदा चाहिँ मलाई चाहिँ यो दर्ता गरेको। अनि यो चाहिँ मेरो यहाँ चाहिँ यो चाहिँ मेरो चाहिँ 15 लाख चाहिन्छ भनेर चाहिँ डाक्टरले अब यसरी सबै यो सिटी स्क्यान गरेर यो सबै यसो गरेर दिएको छ। अनि यो चाहिँ मेरो चाहिँ थोरै नै यो चाहिँ 3 वर्षभित्रमा 15 लाख उठाउनु भने दिनुभएको थियो। अनि मैले 15 लाख उठाउनु नसकेर चाहिँ अनि एउटा सिफारिस लिएँ मैले यसरी। यहाँ यो पनि एउटा सिफारिस हो, यो हेर्नुहोस् हजुर है, यो सिफारिस हो। यो पनि पैसा छैन मसँग, के गर्ने अब दबाई खाने पैसा छैन भनेर चाहिँ यो देखाउने सबै आर्थिक सहयोगको लागि सबै ठाउँ मिल्छ भन्ने भन्नुभएको थियो। त्यो ठाउँमा चाहिँ मैले 3 वर्ष भौतारेर हिँडेँ। अनि आफ्नो दाजुभाइ दिदीबहिनी कोही नचिनेको, अब मेरो सानोमा आमा मरेर त्यसमा आमा मरेर चाहिँ अनि मरेर अनि बुवा पनि दाइले मार्यो, दाइले मार्नुभयो बुवालाई। अनि दाइले मार्दा चाहिँ मैले चाहिँ बुवालाई किन मार्छ भनेर भने मैले भन्दा चाहिँ भाइले म पछि भन्छु भाइ तँलाई यसो भन्छु भनेर भन्दा चाहिँ म चाहिँ एक्कासी कोठामै सुतेको बेला मलाई चाहिँ यो यता कान बजेर आयो। कान बजेर आएपछि म चाहिँ यसो बोल्नै आएन। अनि यो अनि अरू मलाई हस्पिटल लाने तल दिदी छ एउटा छ बल्खुमा, उहाँले चाहिँ मलाई हस्पिटल लग्यो। लगेर चाहिँ के त्यहाँनिर सन्तोष सुब्बाले लेखेको छ। अब उहाँलाई नाम थाहा नभएर उनी चाहिँ अब मलाई अब ताप्लेजुङ हो मेरो अब घर भने अब त्यो दोखु हो मेरो अहिले फुङलिङको दुखु अब त्यहाँ 8 नम्बरमा। यो चाहिँ मेरो डाक्टरको सिफारिस हो एउटा। यो चाहिँ जहाँ पनि उठाएर देखाउनु मिल्छ यो सिफारिस। हजुरले सोध्नुभयो भने अनि दर्ता नम्बर पनि छ, रसिद पनि छ। रसिद चाहिँ अहिले यहाँ ल्याउनु सकिनँ। अनि बाले मलाई अब सेवा दिँदैछ। उहाँको सेवाले गर्दा चाहिँ म चाहिँ कति पहिलाभन्दा राम्रो भयो। अब पहिलाभन्दा एकदम।
मेरो गर्ने चाहिँ यस्तो हो, मैले मान्ने पनि होइन, बटार्ने पनि होइन।
हो, ठोक्ने हो।
मेरो काठले हेर्ने हो, लाइन लाइन खोलिदिने हो। अब ढाडको नसा चेपिएको भनेको हुन्छ, रियाल सकेर घुँडा रियाल सकेर दुखेको, रियाल फुटेर दुखेको, हड्डी खिएर दुखेको भनेको हुन्छ। हड्डी बढेर नसा चेपिएको, हड्डी अपरेसन गर्नुपर्छ, खुर्किनुपर्छ भनेका हुन्छन्। त्यस्ता ठिक भएको मान्छेहरू मसँग छ।
अनि उहाँले गर्दा चाहिँ अहिले मैले उहाँलेसँग 2 वर्ष मैले गरेको, मलाई अलि राम्रो सुधार पनि आएछ।
यो विधिबाट गरेको।
उहाँको चाहिँ नाम के हो हजुरको?
मेरो नाम चित्रबहादुर पौडेल।
हजुरको नम्बर पनि यसरी 10,000 दिनुहोस् न। अब यसो कसैलाई हजुरलाई फोनको लागि यसरी दिनुहोस् हजुर।
9808666689 मेरो
3 66।
3 6 6।
चारवटा आठ के अरे 9808 4 6 8 9 लास्ट।
अनि यो बाजेको तेल त उता देखाउनु, अनि देखाउनु,
तेल त मेरो केही पनि होइन, उयो केही सर्ला भनेर मात्रै हो। यो चाहिँ अब यसमा चाहिँ खालि उसमा लाउने हो।
उता देखाउनु, त्यो हातमा लगाएर यसो देखाउनु न यसरी। यो तेल उहाँको तेल ए हो, हेर्नुहोस् अलि यता अलि तेल उता लानु त। उहाँको तेल चाहिँ यही हो।
तेल त मेरो यो भनौँ लुतो सर्ला, कसैको केही दाँत सर्ला भनेर गर्ने मात्रै हो यो तेलले हुने होइन।
यो तेल चाहिँ यो तेल भने चाहिँ अलिकति मालिस गर्ने र हातहरू दुखेको यो हातहरू अलिकति जसो भने उहाँको एउटा विश्वास मान्यो भने चाहिँ धेरै कुरा निको हुन्छ भने उहाँले चाहिँ दिनको हजुरले कति लिनुहुन्छ हजुर?
मैले एकचोटिको 600 लिन्छु।
एकचोटि 600।
हुनेसँग लिन्छु, नहुनेलाई अब मैले लिन्न, मेरो खर्च हुने होइन, मैले औषधि खुवाउने होइन, अनेको रिपोर्ट हेर्ने म होइन।
यसको अब हजुरलाई चाहिँ यो सेवा गरेर चाहिँ हजुरलाई चाहिँ धेरै नै यसमा चाहिँ तपाईँलाई आशिष दिएको हुन्छ।
त धेरैजना ठिक भएका छन्। डाक्टरले अपरेसन नगरी हुँदैन, अपरेसन गर्नै पर्छ, हड्डी बढेर नसा थिचेको छ, खुर्किनुपर्छ भने यहाँ केस ठिक भएको मान्छे छ मसँग।
ल त यसको चाहिँ तपाईँलाई
जम्मा 4 दिन।
हाम्रो अपाङ्गहरूले तपाईँलाई चाहिँ आशिष धेरै दिन्छ बा। यो हामीले मालिस
प्यारालाइसिस ठिक भएका केसहरू मसँग छ, कोही कसैले बुझ्न चाहन्छ भने। तर म चाहिँ फुक्ने झार्ने ओर्ने होइन, औषधि खुवाउने होइन म।
अनि एउटा यो भाइको पैसा नभएर यस्तो छ यहाँनिर
अब यो भाइको चाहिँ अब उनको आर्थिक स्रोत केही पनि छैन, दुःख छ, कष्ट छ। यो भाइलाई चाहिँ मैले सेवा दिएको छु भन्नु केही छैन।
अनि पैसा चाहिँ कमाएर दिन्छु भनेर 2 वर्ष भन्ने,
म पैसा आएपछि दिन्छु भन्छन्, हुन्छ भन्छु, कहिले जहिलेसुकै आओस् भन्ने केही छैन।
कहिले आउँछ कहिले आउँछ।
2 वर्ष भयो अरे कसरी 2 वर्ष भयो उहाँसँग।
हुन चाहिँ मैले 2 वर्ष भयो, अब सधैँभरि सेवा दिएको छैन, आगल झुकल आगल झुकल मात्रै हो। यो चाहिँ अब 10 दिनको कोर्स हुन्छ। यो ढाडे दुख्नेको, घुँडा दुख्ने, गर्दन दुख्ने, गर्दन दुखाइ मैले हटाउँछु बिना औषधिमा। ढाडमा मेरुदण्डको हड्डी नै बाङ्गो पनि भन्ने ठिक भए मान्छे छन्। अब कसैले चाहना राख्छ भने, विश्वास लिन्छ भने, विश्वासै लिँदैन भने अब कस्ता कस्ता डाक्टर छन्, कस्ता कस्ता हस्पिटल छन्, कस्तो कस्तो औषधि, यस्ता मलाई यो कक्षा नपढेको बुढो भन्दैन मान्छेले।
ल त ल त ल त हजुर नमस्कार सबैलाई। सेवारो तपाईँहरूलाई पनि, अनि मलाई यो हाम्रो विदेशमा हुने दाजुभाइहरूलाई पनि माया गर्नुहोस्, हाम्रो सबैहरूलाई माया गर्नुहोस्। युट्युब च्यानल, युट्युबमा मेरो नम्बर चाहिँ 98 18 6 5 4 2 9 मेरो यो युट्युबको नम्बर हो 98 18 6 5 4 2 9। हजुर युट्युबमा तपाईँको एउटा हेर्नु पाउनुहुन्छ मैले चाहिँ कसरी सेवा गर्दैछु भने बाजेसँग अलिअलि अब पैसा छैन, 2 वर्ष भयो पैसा नदिएको। म चाहिँ अपरेसन गर्ने भने 3 वर्ष भौतारेर हिँड्ने, खुट्टा अलिक हिँड्नु नसक्यो भने लट्ठी टेकेर हिँड्ने, त्यो बेला थाहा भएन मलाई। आफ्नो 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 जातको मान्छेहरू यस्तो पालुङ्गा जातहरू भेटिने रहेछ भनेर पनि थाहा भएन पनि मलाई। अहिले चाहिँ अलिअलि सबै अब आफ्नो जातको दाजुभाइ दिदीबहिनी पनि भेटभाट भएछ। अलि अब यो लकडाउनले गर्दा चाहिँ म हस्पिटल जानु पाएको छैन। यो लकडाउनले गर्दा हस्पिटल जानु नपार्दा चाहिँ हात अलिक सुन्निएको थियो, अनि दबाई खानु पनि पाएको छैन। अहिले अलिक कुराहरू बिर्सिन्छ, अलिअलि दिमागले काम पनि गर्नु छोड्यो। एउटा दाइको नाम लिनु भने 5 मिनट ऊ गर्नुपर्छ पहिला जस्तो तपाईँ अहिले खानु पाएको छैन। त्यस्तै भयो। अब के भने अब 15 लाख चाहिन्छ, टाउको काट्नु पऱ्यो, टाउको दुइटै हात पनि काट्नु पऱ्यो भनेर 15 लाख चाहिन्छ भन्नुभएको थियो डाक्टर साहबले। पत्रिकामा छ दाइ, पत्रिकामा पनि छ, मैले लेखेको पत्रिकामा पनि छ मसँग, पत्रिका पनि दुईवटा पत्रिकामा दिएको छु। यस्तो सानो 8 वर्ष मेरो आमा मरेर जानुभयो, अनि मैले दुःख पाएँ। मैले यो ठाउँमा चाहिँ अरू ठाउँमा नै मैले पढ्नु पाएको थियो, एक क्लाससम्म पढ्नु पाएको थिएँ। पढ्दा पढ्दै मेरो आमा बित्नुभयो। बितेपछि चाहिँ अनि बित्नु भयो। अनि बुवाले हामीलाई वास्ता गर्नु भएन, बुवाले नै वास्ता गर्नु नगरेपछि चाहिँ अनि म चाहिँ यसरी फिदिम बजारमा चाहिँ अब भागेर आएर फिदिम बजारमा चाहिँ चैतको 3 गते भागेको म। अहिले म गाउँ नगएको 25 वर्ष भयो। गाउँ नगएको 25 वर्ष हुनाले ताप्लेजुङको हाम्रो दोखुको मैले त्यति दाजुभाइ दिदीबहिनी चिन्दैन। यसमा चाहिँ मैले क्षमा माग्दछु, मैले त्यहाँको चिन्दिनँ, मेरो भाइहरूले चिन्नुहुन्छ, मेरो सानो भाइहरूले चिन्नुहुन्छ। त्यो भएर अनि आमा चाहिँ अब मरेपछि अनि त्यसबाट त्यसको त्यसै 6 वर्षमा 7-8 वर्षमा मेरो दाइले बाउ मारेर बाउलाई किन मारेको भनेर सोधेको थिएँ। अनि म भाइ एक दिन म भन्छु भन्थ्यो, अब भन्छु भन्दा भन्दा भन्दै आफ्नो प्यालेस भइदियो। खै त्यस्तै भयो। मेरो बाबु झाँक्री हो, झाँक्री अब त्यहाँ कुलदेवता नमानेर हो कि म अटोमेटिकै म दाइलाई ताप्लेजुङ फोन गर्दै म भयो। अनि त्यस्तै भएर अब पैसा पनि जुट्नु सकेन कसैबाट नै। अनि सहयोग अलिअलि त्यो यो सुजुको बल्कोमा थोरै थोरै सहयोग गर्नुभयो। अनि त्यहीँबाट अलिअलि मलाई निको पार्यो। अहिले पनि उहाँ बाजेले नै अब सहयोग गर्नुभएको छ। अहिले चाहिँ पैसा छैन भने अब आउँछ दिउँला, आउँछ दिउँला भनेको छु। हजुरले सेवा गर्नुहोस्। मेरो युट्युब नम्बर हजुरलाई दिएको हो 981865429मा अन्त मेरो त्यो पनि हो। हजुर तपाईँले सेवा गर्नुहोस्, तपाईँहरूले मलाई माया गर्नुहोस्, म अलिअलि काम गरेर खान्छु भने एउटा त्यो योभन्दा पहिला सेक्युरिटी गार्ड पनि गरेको थिएँ मैले। योभन्दा पहिला उयो क्यान्टिनमा कुक पनि काम गरेको थिएँ। योभन्दा पहिला आमासँग बाख्रा चराएँ। यो त्यहाँबाट आएर गलेसा काठमाडौँ गलेसा पनि बुनेँ दुनियाँ गरेँ। तपाईँहरूलाई अलिकति माया दया छ भने हजुरले मलाई फोन गर्नुहोस्। तपाईँले म युट्युबमा त त्यो नम्बरसम्म सबै हालिदिन्छु। हजुर तपाईँले यो सेवा गर्नुहोस्। धन्यवाद हजुरलाई।
अनि त्यो एउटा म भन्छु है, प्रेसर छ भने प्रेसर हुनेले यो थिच्नुपर्छ, दुईपट्टि यो थिच्नुहोस्, प्रेसर हाई हुन पाउँदैन। जब प्रेसर हाई भएन भने प्यारालाइसिस हुँदैन। प्यारालाइसिस त केही पनि होइन, हाम्रो त सजिलै ठिक हुन्छ। त जति सक्यो चाँडो अब यो दुईपट्टि थिच्नुपर्छ। प्रेसर हुनेले यो थिचेपछि औषधि नखाए पनि हुन्छ, औषधि खानैपर्छ भन्ने केही छैन। यो जाम हुन्छ, यो जाम भएपछि यो गर्दन जाम हुन्छ, गर्दन जाम भएपछि रगत सञ्चालन गर्न दिँदैन, ढलिहाल्छ। अब चाहिँ एकदम सजिलो छ। प्यारालाइसिस भइहाल्यो भने जति सक्यो चाँडो चाहिँ मेरो हातमा पऱ्यो भने 10 दिनमा ठिक भएको मान्छे छ मसँग। म औषधि खुवाउने पनि होइन, म त काठको टुक्राले हेर्ने हो। यसमा आकर्षण र विकर्षण हुन्छ, काठै हो, केही पनि होइन। खालि मैले यसो छुन्छु।
उहाँ 2 वर्ष भयो।
अब यो जति सकेको चाँडो चाहिँ भेट्यो भने राम्रो। अब उहाँको यो भाइको अलिकति ढिलो भयो, हस्पिटलतिर गयो, अलमल भएपछि पैसाको नाश पनि भयो, अनि त्यो रिपोर्ट निकाल्नु पर्यो, तर हाम्रो चाहिँ पर्दैन। अब यो टाउको रगत निकाल्नुपर्छ भनेको केस त यहाँ कतिजना ठिक भएको छ।
ल फोन भयो अब सिधै है भयो ठ्याक्क 20।
ल।